नमस्ते, म लोकबहादुर चापागाई, क्यापिटल बिजनेस म्यागजिनको सम्पादक। हामीले बेला बेलामा सेयर बजारको अवस्था र आगामी दिनमा सेयर बजारमा आउन सक्ने उतार चढावहरू र त्यसमा प्रभाव पार्ने तत्त्वहरू के हुन् भन्ने विषयमा बेला बेलामा छलफल गर्दै आएका छौँ। खास गरी यो तिहार सकिएपछि 3 दिन लगातार सेयर बजार ओह्रालो लागेको छ। कारोबार भएको 3 दिन, तिनै दिन बजार ओह्रालो लागेको छ र यो 3 दिनमा करिब करिब 100, त्यो बन्द भएको बिन्दुबाट 158 अङ्क र उच्च भएको बिन्दुबाट 188 अङ्कको प्रभाव सेयर बजारमा परेको छ। यसले के देखाउँछ भने बजार निरन्तर घट्ने क्रममा रहेको सङ्केत गर्छ। खास गरी केही समय बढ्ने अनि फेरि घट्ने र फेरि बढ्न खोज्ने तर घट्दै जाने, पछिल्ला 3 दिनको ट्रेन्ड नै त्यो देखिन्छ। त्यसले थप दबाब सिर्जना गरेको छ भन्ने देखिन्छ र कारोबार रकम पनि घट्ने बढ्ने किसिमको चाहिँ देखिएको छ। खास गरी दसैँ लगत्तै कार्तिक सुरु भएपछि 2 दिन यो ब्याङ्कहरूले सार्वजनिक गरेको ब्याजदरका कारण ठुलो अन्तरमा सेयर बजार ओह्रालो लाग्यो र त्यही बिचमा केन्द्रीय ब्याङ्कले हस्तक्षेप गर्यो। केन्द्रीय ब्याङ्कले ब्याजदरमाथि हस्तक्षेप गर्दा सकारात्मक प्रभाव पर्यो र 2481 अङ्कसम्म झरेको बजार त्यसबिचमा 2878 अङ्कसम्म चढ्यो र दसैँ अगाडि 2848मा बजार बन्द भयो र त्यसपछि खुलेको तिहारपछि, तिहार अघि बन्द भयो र तिहारपछि खुलेको बजार फेरि 3 दिन लगातार घटेको छ। यो जसरी विगतमा जुन रफ्तारमा बजार बढेको थियो त्यही रफ्तार घट्ने ट्रेन्डमा फेरि जान खोजेको हो कि भन्ने आशंकाहरू पनि पैदा गरेको छ। तर यति बेला बजार घट्नुपर्ने यथेष्ट कारणहरू केही पनि थिएन, छैन। यद्यपि लगानीकर्ताहरूले अब मङ्सिर लाग्न थालेसँगै फेरि ब्याजदर बढाउने, किनभने केन्द्रीय ब्याङ्कले 10% सम्म निक्षेपमा ब्याजदर एकपटकमा बढाउन सक्ने सुविधा दिएको छ। त्यसले गर्दा अघि कार्तिकमा बढाएको ब्याजदरमा फेरि 10% ब्याजदर थप्दा त्यो 10% भन्दा माथि, 10% बिन्दुभन्दा माथि ब्याजदर रहन सक्ने आकलन छ। त्यसले के हुन्छ, ब्याजदर बढ्ने बित्तिकै त्यसले सिधा असर आधार ब्याजदरमा गर्छ र आधार ब्याजदरमा प्रभाव पर्ने बित्तिकै त्यसले ब्याङ्कको लागतलाई बढाउँछ र ब्याङ्कको लागत का कारण आधार ब्याजदर बढ्छ र आधार ब्याजदर बढ्दा कर्जाको ब्याजदर पनि स्वतः बढ्छ। अहिलेको व्यवस्थामा आधार दर नबढिकन कर्जाको ब्याजदर बढाउन पाइँदैन भन्ने केन्द्रीय ब्याङ्कको व्यवस्थाका कारण अहिले तत्काल यो गएको महिनाहरूमा ब्याजदर नबढे पनि अब आगामी महिनादेखि त्यो ब्याजदर बढ्ने सम्भावनाहरू देखिन्छ, पर्न सक्छ। त्यसको दबावका कारण लगानीकर्ताहरू अलिकति ब्याजदर बढ्ने हो कि, खासै सेयर बजारमा मूल्य अभिवृद्धि चाहने लगानीकर्ताका लागि ब्याजदर ठुलो कुरा होइन, किनभने ब्याजदरमा देखिने परिवर्तनले खासै ठुलो भिन्नता यो मूल्य अभिवृद्धि गर्नलाई ठुलो असर गर्दैन। तथापि लगानीकर्ताले यो सेयर बजारको समग्र अवस्थामा के हो भने जहिले पनि ब्याजदर बढ्दा सेयर बजार तल जान्छ भन्ने विगतदेखिकै मान्यता र यो सेयर बजारको एउटा नियम जस्तो पनि भएर आएको छ र ब्याजदर बढ्यो भने सेयर बजार घट्छ भन्ने मान्यता राखिन्छ। त्यसको असर पनि सेयर बजारमा पर्छ र त्यो लगानीकर्ताहरूको मनोभावमा पर्छ। पहिलो। दोस्रो, राम्रो लाभांश दिएका कम्पनीहरूको सेयर मूल्य पनि बजार समग्रतामा घट्न थालेपछि राम्रो लाभांश दिएका कम्पनीहरूको सेयर मूल्य पनि स्वाभाविक रूपमा घट्छ र घटिरहेको छ। त्यसको असर लगानीकर्ताले हुन त लगानीकर्तालाई सस्तोमा राम्रो लाभांश घोषणा गरेका कम्पनीहरूको सेयर किन्ने अवसर छ र पनि लगानीकर्ता हिचकिचाउँछन्, किनभने घटेको बजारमा अझै बजार घट्ने हो कि म चाहिँ अझ बढी महँगोमा पर्ने हो कि भन्ने त्रासबाट लगानीकर्ता गुज्रिने हुनाले त्यहाँ चाहिँ नि खरिद गर्न आँट गर्दैनन् र जसले गर्दा आगामी दिनमा उनीहरू सस्तोमा सेयर किन्न नसक्दाको परिणाम पछुताउनु बाहेक अरू केही हुँदैन, होइन? अब एकातिरको अवस्था यस्तो छ भने अर्कोतिर जति पछि भयो, यो पहिलो त्रैमासिक सकिएर दोस्रो त्रैमासिक सुरु भइसकेपछि का यो कार्तिक महिनामा तरलताको सङ्कट अथवा लगानीयोग्य रकम ब्याङ्कहरूमा चाहिँ नि झनै गहिरिएर गएको छ र त्यसले कर्जा लगानीको अवस्थालाई निस्तेज बनाएको छ, कर्जा लगानी रोकिएको छ। यद्यपि यो बिचमा राष्ट्र ब्याङ्कले 19%मा निजी क्षेत्रमा जाने कर्जा सीमित गर्ने भने पनि यो बिचमा 32%ले कर्जा वृद्धि भएको छ, जुन राष्ट्र ब्याङ्कको लक्ष्यभन्दा धेरै नै माथि हो। एक हिसाबले भन्यो भने 100% जस्तो बिन्दुले माथि छ भन्दा पनि अन्यथा हुँदैन। त्यो स्थितिमा केन्द्रीय ब्याङ्क कर्जालाई केही सङ्कुचन आओस् भन्ने चाहन्छ। यो सँगै बजारमा अरू धेरै फ्याक्टरहरूले काम गरिरहेको छ। अहिले बाह्य क्षेत्र हाम्रो खास गरी भुक्तानी सन्तुलन, विदेशी विनिमय को मुद्राको सञ्चितको स्थिति हाम्रो खस्केको छ। त्यसको कारणले अहिले बजारमा एक खालको अर्थतन्त्रमा नकारात्मक असर पर्ने हो कि भन्ने खालका अवस्थाहरू सिर्जना भएका छन्। विश्वव्यापी रूपमा पेट्रोलियम पदार्थको मूल्य बढेका कारण त्यसले विश्वभरि नै हरेक वस्तुहरूको उत्पादन लागतलाई बढाएको छ र त्यसको प्रभाव नेपालमा पनि देखिएको छ। केही समय अघि मात्रै सरकारले चाहिँ यो सवारी भाडा खास गरी यात्रुवाहक सवारीमा 28% सम्म र मालवाहक ढुवानी सवारीहरूमा 26% सम्म चाहिँ भाडा बढाउन सक्ने सुविधाहरू दिएको छ। त्यसले गर्दा त्यसको चाप फेरि पनि हाम्रो उत्पादन लागतमा पर्छ। हाम्रो उत्पादन लागतमा पर्ने भनेको त्यो हामीसँगै आउने हो, फेरि उपभोक्तासम्म आउने हो, किनभने उत्पादकले त्यसको उसलाई परेको लागत सबै चाहिँ उपभोक्ताको खातामा हालिदिएर उनीहरू आफू चाहिँ नि आफ्नो नाफा सुरक्षित गर्नतिर लागेका हुन्छन् र त्यो उपभोक्ताले बेहोर्ने। यसको अर्थ हामी मूल्यवृद्धिको उच्च चापतिर चाहिँ नि पसिरहेका छौँ र त्यसको मूल्यवृद्धि उच्च हुनु भनेको हामीसँग भएको आम्दानीको मूल्य चाहिँ घट्दै जानु, मूल्यवृद्धि हुनु भनेको हाम्रो आम्दानीको हिस्सा घट्दै जानु। हामीले जति आम्दानी गरेका छौँ त्यो हिस्सा हाम्रो त स्थिर आम्दानी, एक प्रकारको स्थिर आम्दानी हुन्छ, त्यो आम्दानीको हिस्सा घट्नु हो। त्यसको असर पनि आगामी दिनमा बजारमा पर्छ नै, स्वाभाविक रूपमा पर्छ। त्यसले गर्दा यो बिचमा तरलता, अर्कोतिर तरलता अभाव हुँदा के भयो भने जसले हिजो सेयर धितो कर्जा धितो राखेर सेयर ऋणहरू लिएको थियो र त्यहाँबाट कारोबार गरिरहेको थियो, उनीहरूको सेयर त्यो धितो रिन्यू नहुने, कर्जा रिन्यू नहुने कारणले उनीहरूले तत्काल चाहिँ सेयर बेचेर ऋण चुक्ता गर्नुपर्ने अवस्थासम्मका चाहिँ सम्भावनाहरू एकातिर छन् भने अर्कोतिर विगतमा धितोपत्र दलाल व्यवसायी ब्रोकरहरूले उधारोमै एउटा लिमिट दिन्थे, सीमा दिन्थे, यतिसम्म कारोबार गर्न सक्ने भनेर, र त्यसको सेयर खरिद गरेको 2 दिन 3 दिनसम्ममा चाहिँ भुक्तानी गर्ने जुन व्यवस्था थियो त्यसलाई अहिले धितोपत्र दलालहरूले ब्रोकरहरूले हटाइदिएका छन्। भनेको मैले सेयर किन्न चाहेँ भने मैले अहिले नै सुरुमै पैसा इन्भेस्ट गर्नुपर्छ अथवा लगानी गर्नुपर्छ, मैले कतिको सेयर किन्ने हो त्यति पैसा जम्मा गर्नुपर्छ, जसको कारण जुन सेयर पैसा जम्मा गर्न नसक्दा मैले किन्न चाहेर पनि अहिले सेयर किन्न सक्ने स्थिति छैन। त्यसको प्रभाव पनि अहिले बजारमा परेको छ। यसले आगामी दिनका लागि एउटा पाठ सिकाइ त हुन्छ, किनभने आगामी दिनमा अब म चाहिँ ढुक्कले पैसा नभयो भने मैले सेयर किन्न पाउँदिनँ भनेपछि त्यही किसिमले उसले व्यवस्थापन गर्दै जान्छ। तर विगतमा जसरी चाहिँ ब्रोकरहरूले दिने लिमिटका आधारमा जसरी सेयर कारोबार गरिन्थ्यो, अहिले त्यो सुविधा नहुँदाखेरि लगानीकर्ताले चाहने बित्तिकै सेयर किन्छु र 2 दिन राखेर 2 दिनपछि भुक्तानी गर्छु, म त्यो बेलासम्म पैसा व्यवस्था गर्छु भन्ने स्थिति अहिले नहुँदा त्यहाँबाट पनि सेयर बजार घट्नलाई सहयोग गरिरहेको छ। यद्यपि हाम्रो कारोबार रकम यसअघिको घटाइमा जस्तो दसैँ अगाडिको घटाइमा जस्तो प्यानिक देखिएको छैन र अहिले 4 अर्ब 5 अर्ब 6 अर्बको कारोबार पछिल्लो दिनमा देखिरहेछ। त्यो जुन सकारात्मक हो, कारोबार रकम बढ्ने तर्खरमा छ जस्तो देखिन्छ। त्यसले भोलिका दिनमा बजारलाई एउटा सकारात्मक प्रभाव पार्छ नै। यति लामो समयदेखि खास गरी केन्द्रीय ब्याङ्कले यो कर्जा पुँजी निक्षेप अनुपात जुन हामी सिसिडी भन्छौँ, सिसिडी रेसियो हटाएर सिडी अथवा कर्जा निक्षेप अनुपात लगाएदेखि बजारमा तरलता अभावको अवस्था हो, लगानीयोग्य रकमको अभावको अवस्था हो। त्यसलाई लामो समय रहिरहँदा पनि सरकारले गर्ने आफ्नो खर्च बढाउन सकेको छैन। विदेशबाट आउने रेमिटेन्स जुन विप्रेषण हामी भन्छौँ त्यो निरन्तर घट्दै गइरहेको छ। मूल्यवृद्धि उच्च दरमा बढिरहेको छ र आयात हामीले जुन जतिसुकै अप्ठ्यारो अवस्थामा पनि हामीले उपभोग गर्ने वस्तु तथा सेवाहरू आयात भइरहेको छ। त्यसको कारणले महँगो मूल्यमा पैसा बाहिर पठाउनु पर्ने जुन अवस्था छ त्यसले चाहिँ नि हाम्रो आन्तरिक अर्थतन्त्रलाई यो एक खालको दबावमा राखेको छ। त्यस्तो स्थितिमा पनि अहिलेसम्म अर्थ मन्त्रालयले चासो देखाएको स्थिति थिएन। तर एकाएक अहिले अर्थमन्त्रीले सबै ब्याङ्क र चाहिँ राष्ट्र ब्याङ्कका प्रतिनिधिहरूसँग, गभर्नरसँग छलफल जुन गर्नुभएको छ त्यसले अबका दिनमा तरलता व्यवस्थापन गर्न सहज हुन्छ भन्ने लाग्छ। एउटा पाटो भने अब राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा छिटै गरेको खण्डमा र राष्ट्र ब्याङ्कले चाहेको एउटा ब्याज दरलाई एउटा स्थिर बनाउने गतिमा अघि बढाउनका लागि कस्तो कदम चाल्ने भनेर जुन अध्ययन अहिले गरिरहेछ र उसले जुन खालको मेकानिजम प्रयोग गरिरहेछ त्यसलाई अब ब्याङ्क रेटसँग टाइअप गर्ने खालको चाहिने कुराहरू अगाडि बढाएको हुनाले ब्याङ्क त्यो निक्षेपको ब्याजदर स्थिर हुँदा कर्जाको ब्याजदर पनि स्थिर हुने हो, होइन? ब्याङ्क रेटसँग चाहिँ नि एउटा टाइअप गर्ने सम्भावना बढी देखिएकाले त्यसले भोलिका दिनमा ब्याजदर स्थिरतातर्फ उन्मुख हुनेछ भन्ने अपेक्षा गरिन्छ। जुन विगतमा ब्याजदर एकदमै तलमाथि भइरहँदा त्यसले लगानीमा पनि ठुलो असर गर्ने गरेको थियो। आज 9%मा लिएको ऋण 2 महिनामै चाहिँ 14%सम्म पुगेको अवस्था थियो। त्यसलाई निस्तेज गराउन राष्ट्र ब्याङ्कले भूमिका खेल्छ आगामी दिनमा र तरलता व्यवस्थापनमा सरकारले पनि ध्यान दिन्छ अब भन्ने विश्वास मान्ने हो भने आगामी हप्ता बजारले नयाँ कोर्स चेन्ज गर्छ, अर्थात् सकारात्मक बाटोतिर बजार लाग्छ। र सँगै राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा हिजो लिएका नीतिहरू, कतिपय नीतिहरूलाई थप व्याख्या जस्तो गर्दै बजारलाई अलिकति सुदृढ बनाउनतर्फ अग्रसर हुन्छ भन्ने चाहिँ विश्वास छ। जस्तो यो एकल ग्राहक कर्जा सीमा जुन हिजो कम्पनी र व्यक्ति तोकिया थियो त्यसलाई अलिकति खुकुलो बनाइदिन सक्छ। व्यक्तिको हकमा त त्यो लागू नहोला, तर कम्पनीहरू खास गरी अहिले धितोपत्र दलालहरूले पाएको सीमाहरूका विषयमा चाहिँ उसले केही चाहिँ सरलता अपनाउन सक्छ। त्यसको कारणले बजारमा सकारात्मक प्रभाव पर्छ नै, पर्नुपर्छ भन्ने चाहिँ हो। एकातिर भने अब चाडबाड सकिएको छ, चाडबाड सकिएपछि अब सरकारी खर्च गर्ने रफ्तार बढ्छ भन्ने चाहिँ बुझाइ हो एकातिर भने अर्कोतिर सरकारले शुक्रबार मात्रै पनि, बिहिबार मात्रै पनि यो विपन्न र चाहिँ नि जो कोभिडका कारण जागिर गुमाएकाहरूलाई प्रति परिवार 10,000 रुपियाँका दरले दिने अनुदान करिब 5 अर्ब रुपियाँ जुन तत्काल खर्च गर्ने भनेर अगाडि बढाएको छ, त्यसका लागि चाहिँ छनौटका लागि आवेदन आह्वान गरेको छ। ती रकमहरू पनि एकैपटक 5 अर्ब रुपियाँ चाहिँ बजारमा जाने हो भने त्यसले भलै यो चाहिँ उपभोगमा खर्च हुने पैसा भए पनि त्यसको सकारात्मक प्रभाव ब्याङ्किङ प्रणालीमा पनि पर्छ र त्यसले पनि सेयर बजारलाई थप एउटा चाहिँ सरल बाटोतिर लैजान मद्दत गर्छ भन्ने लाग्छ। र यी सिनारीहरूलाई हेर्दा र अब अर्थ मन्त्रालयले खास गरी अर्थतन्त्रको चाबी बोकेर बसेको अर्थ मन्त्रालयले वित्तीय क्षेत्रमा देखिएको तरलता व्यवस्थापन, आफ्नो खर्च गर्ने प्रणालीमा सुधार र खर्च गर्ने रफ्तार वृद्धि गर्ने। यद्यपि अर्थमन्त्रीले यसअघि नै हरेक महिना 10% बिन्दुका दरले म खर्च गर्छु भन्नुभएको थियो, त्यो त सम्भव भइरहेको छैन। त्यो नभए पनि विगतको तुलनामा केही हिस्सा बढ्न गयो भने पनि त्यसले सकारात्मक प्रभाव पार्छ। र राजनैतिक कोलाहल जुन थियो त्यो सकिएर अब सबै प्रदेशहरूमा पनि नयाँ सरकारहरू बनिरहेका छन्। यद्यपि सरकार विस्तारमा विभिन्न समस्याहरू आइरहेका छन्, सरकार विस्तारसँगै त्यहाँ चाहिँ हुने पुँजीगत खर्चहरूको रफ्तार बढ्न सक्ने स्थिति देखिन्छ। त्यसले बजारलाई नयाँ दिशातिर डोर्याउने छ भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। र मलाई लाग्छ यो हप्ता सेयर बजारका लगानीकर्ताका लागि सकारात्मक नै बन्नेछ।